नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन। म हजुरमा आज उपस्थित भइसकेको छु। बृहस्पति ग्रह लग्न कुण्डलीको 12औं भावमध्ये कुनै भावमा बस्दा के कस्तो प्रभाव दिन्छ भन्ने बारेमा जानकारी लिएर। आशा छ हजुरले हाम्रो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। यदि हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरले सिन्धू ज्योतिष युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र कुनै पनि जिज्ञासा छन् भने कमेन्टमा छोड्न सक्नुहुनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरले स्थान र जिज्ञासा पनि छोड्न सक्नुहुनेछ। हजुरको जिज्ञासा अनुसारको भिडियो बनाएर मैले हाल्ने नै छु। अब सुरु गरौँ बृहस्पति ग्रह। लग्नमा बस्दा विद्वान, द्वितीय भावमा बस्दा धनको उचित उपयोग गर्ने मृदुभाषी, तृतीय भावमा बस्दा पार्टनरसिपबाट प्रगति गर्ने, धन कमाउने र हल्का लोभी हुने, चतुर्थ भावमा बस्दा सुखी सम्पन्न भौतिक सुखले प्राप्त हुने र पाँचौँ भावमा बस्दा विद्यामा प्रगति र बुद्धिको सही उपयोग गर्ने हुन्छ। छैटौँ भावमा बस्दा शत्रुलाई पनि मित्रवत व्यवहार गर्ने अथवा शत्रु रहित हुन्छ। सातौँ भावमा बस्दा दाम्पत्य जीवन सुखद रहने र खुसी रहने हुन्छ। आठौँ भावमा बस्दा एकान्त प्रेमी हुन्छ। नवौँ भावमा बस्दा धार्मिक प्रवृत्तिको हुन्छ। दशौँ भावमा बस्दा कर्मशील र लगनशील हुन्छ। एकादश भावमा बस्दा विभिन्न तरिकाबाट धन कमाउने हुन्छ भने द्वादश भावमा बस्दा समाजसेवी हुन्छ अथवा समाजमा आफ्नो नाम उच्च स्थानमा राख्न सफल हुने हुन्छ।